जस्तो कि साथीहरू तपाईले यहाँनिर हेर्नुहोस् त, मेरो च्यानललाई तपाईले सर्च गर्नुहुन्छ भने मेरो च्यानल चाहिँ सर्चको टप लिस्टमा आउँछ। तपाईले जसरी सर्च गर्नुहोस्, अगाडिबाट गर्नुहोस्, पछाडिबाट गर्नुहोस् हैन, जसरी सर्च गर्नुहुन्छ भने पनि मेरो च्यानल चाहिँ कसैले सर्च गर्यो भने सर्चको टप लिस्टमा आउँछ। यदि तपाईको भर्खरै नयाँ च्यानल बनाउनु भएको छ र कसैले सर्च गर्यो भने सर्चको लिस्टमा आइरहेको छैन भने सो आजको भिडियोमा चाहिँ एकदमै दुई चारवटा टिप्स सिकाउँछु, तपाईले आफ्नो च्यानललाई सर्च लिस्टमा कसरी ल्याउने त त्यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईले सुरुमा च्यानल बनाउनु भएको हुन्छ भने त्यस्तो अवस्थामा तपाईले केही स्टेपहरू, केही सेटिङहरू गर्नुपर्ने हुन्छ। जब तपाईले ती दुई चारवटा सेटिङ गर्नुहुन्छ भने त्यसपछि तपाईको च्यानल कसैले सर्च गर्यो भने सर्चको टप लिस्टमा आउन थाल्छ है त। र नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईले युट्युब च्यानल बनाउँदै सोच हुनुहुन्छ भने तपाईले कहिले पनि अरू च्यानलको नाम कपी नगर्नुहोला। तपाईले एउटा युनिक नेम छान्नुहोस्, युनिक नेमबाट आफ्नो युट्युब च्यानल क्रिएट गर्नुहोस्, जसले गर्दा तपाईको च्यानल सर्च लिस्टमा आउने सम्भावना धेरै हुन्छ है त। सो अब साथीहरू, जसरी हामीले आफ्नो एउटा भिडियोलाई र्याङ्क गराउनको लागि युट्युबमा विभिन्न किसिमका ट्यागहरू राख्ने गर्दछौँ, हो त्यस्तै किसिमले हामीले आफ्नो युट्युब च्यानललाई र्याङ्क गर्नको लागि युट्युबमा युट्युब च्यानलसँग रिलेटेड केही किवर्डहरू पनि राख्नुपर्ने हुन्छ। त्यसैले के के गर्ने हैन, किवर्डहरू कसरी राख्ने यसको बारेमा पुरा जानकारी गराउँछु। यदि तपाईँको पनि यस्तै समस्या छ, कसैले तपाईँको साथीले अर्थात् कुनै पनि व्यक्तिले तपाईँको च्यानल सर्च गर्यो भने सर्चमा भेटिँदैन हैन, सर्चको लिस्टमा आउँदैन भने सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र तपाईँ यदि नयाँ हुनुहुन्छ, तपाईँले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म यस च्यानलमा युट्युब सम्बन्धी सम्पूर्ण जानकारीहरू, टिप्सहरू, ट्रिकहरू सिकाउने कोसिस गर्नेछु। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न पनि नबिर्सिनु होला है त। सो ल त अब ढिला नगरी अब भिडियो।
अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर म ल्यापटपको स्क्रिनमा आइसकेको छु। तर तपाईहरुले चाहिँ तपाईहरुसँग भएको मोबाइल, ल्यापटप हैन, जुनसुकै डिभाइसबाट पनि गर्न सकिन्छ। यदि तपाईसँग मोबाइल छ भने मोबाइलबाट पनि मजाले गर्न सकिन्छ। तर यहाँनिर म चाहिँ तपाईलाई ल्यापटपबाट सिकाउँछु, किनकि ल्यापटपबाट अलिकति ठुलो स्क्रिन देखिने हुनाले तपाईलाई सिक्न अलिकति सहज होस् भनेर ल्यापटपबाट सिकाउँदैछु। ओके, अब चाहिँ सबैभन्दा पहिला तपाईले तपाईको मोबाइलको क्रोम ब्राउजर अर्थात् ल्यापटपको क्रोम ब्राउजर ओपन गर्नुहोस् र त्यसपछि चाहिँ तपाईले यहाँनिर सर्च बारमा गएर youtube.com भनेर सर्च गर्नुहोला। त्यसपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ। तर यदि तपाई मोबाइलबाट हो भने तपाईले यहाँनिर के गर्नुपर्छ भने तपाईले क्रोममा जानुहुन्छ र क्रोममा गइसकेपछि यहाँनिर youtube.com भनेर सर्च गरिसकेपछि यस्तो युट्युब ओपन हुन्छ हैन। तपाईले यहाँनिर माथि थ्री लाइनमा क्लिक गरेर सबैभन्दा पहिला डेस्कटप मोड अन गर्नुहोला है त। अनि डेस्कटप मोड अन गरिसकेपछि त्यसपछि तपाई यस्तो ल्यापटप कम्प्युटरको जस्तो डेस्कटप आइकन तपाईलाई सो हुन्छ हैन। अब चाहिँ तपाईले के गर्नु पर्यो भने सबैभन्दा पहिला चाहिँ यहाँनिर माथि तपाईको युट्युब च्यानल सेलेक्ट भएको छ कि छैन त्यो हेर्नु पर्यो है त। यहाँनिर चाहिँ मसँग एउटा क्रिएटिभ अन भन्ने एउटा च्यानल हुनाले मैले चाहिँ तपाईको यस च्यानलको तपाईलाई सिकाउँछु है। अब चाहिँ तपाईले यो च्यानल सेलेक्ट गर्नुहोला। यदि सेलेक्ट भएको छैन भने यहाँनिर स्विच अकाउन्टमा गएर तपाईलाई जुन च्यानलको तपाईले सर्च लिस्टमा आउने बनाउन चाहनुहुन्छ त्यो च्यानल तपाईले यसमा सेलेक्ट गर्नुहोला। अब च्यानल सेलेक्ट गरिसकेपछि चाहिँ त्यसपछि तपाईले माथि यो तपाईको आइकनमा, च्यानलको आइकनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईको यहाँनिर युट्युब स्टुडियो भन्ने अप्सन छ नि, यो युट्युब स्टुडियोमा यसरी क्लिक गर्नुहोला। तर यदि तपाई मोबाइलबाट हो भने चाहिँ यहाँनिर मोबाइलबाट हो भने तपाईलाई यहाँनिर यस्तो इन्टरफेस देखाउँछ। तपाईले यसरी यसलाई जुम गर्नुभयो भने जुम गर्नुहोला, त्यसपछि राम्रोसँग देखिन्छ है त। ओके, अब साथीहरू तपाईले यहाँनिर के गर्नु पर्यो भने यहाँनिर यसरी तल जानुहोस् र तल गइसकेपछि सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ तपाईले यहाँनिर कस्टमाइजेसन भन्ने अप्सन छ, यो कस्टमाइजेसनमा यसरी क्लिक गर्नुहोस्। यदि तपाई मोबाइलबाट हो भने पनि सेम हो है, यहाँनिर कस्टमाइजेसनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले सबैभन्दा पहिला के गर्नुपर्छ भने यहाँनिर ब्रान्डिङ भन्ने अप्सन छ, यो ब्रान्डिङमा यसरी क्लिक गर्नुहोस्। ओके, अब चाहिँ तपाईले यहाँनिर सबैभन्दा पहिला चाहिँ तपाईको आफ्नो युट्युब च्यानलको एउटा लोगो राख्नुहोस्। लोगो चाहिँ तपाईले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, किनकि लोगो राख्नुभयो भने तपाईलाई युट्युबलाई थाहा हुन्छ कि यो एउटा जेन्युन युट्युब च्यानल हो भनेर युट्युबलाई थाहा हुन्छ। त्यसपछि चाहिँ युट्युबले बाँकी काम गर्छ है त। त्यसपछि एउटा प्रोफाइल पिक्चर राख्नुहोला, प्रोफाइल लोगो राख्नुहोला। त्यसपछि यहाँनिर यो ब्यानर इमेज भनेको यो ब्याकग्राउन्ड इमेज राख्नुहोला। सो तपाईकोमा यहाँनिर यदि राख्नुभएको छैन भने यस्तो हुन्छ, यहाँनिर अपलोडमा गएर राख्नुहोला हैन, यो बनाउनु होला। यदि तपाईलाई यस्तो बनाउन आउँदैन भने म तपाईलाई नेक्स्ट भिडियोमा सिकाउनेछु। सो अब तपाईले यो लोगो र ब्याकग्राउन्ड इमेज राखिसकेपछि चाहिँ यहाँनिर बेसिक इनफ भन्ने अप्सन छ, यो बेसिक इनफमा यसरी क्लिक गर्नुहोस्। अब त्यसपछि चाहिँ यहाँनिर सबैभन्दा पहिलो अप्सन भनेको तपाईँको युट्युब च्यानलको नाम हुन्छ है त। अब तपाईँले सबैभन्दा पहिला यकिन गर्नु पर्यो कि तपाईँको च्यानलको नाम ठिक छ कि छैन है। ठिक छ भने ठिक छ, यहाँनिर केही चेन्ज गर्नु परेन। यदि तपाईँलाई ठिक छैन जस्तो लाग्यो, अन्य कुनै राख्नु पर्यो भने यहाँनिर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर चेन्ज गर्दाखेरि तपाईँले एउटा कुरा ध्यान के राख्नु पर्यो भने 14 दिनमा तपाईँले दुईचोटि मात्रै युट्युब च्यानलको नाम चेन्ज गर्न पाउनुहुन्छ है त। ल, अब तपाईँले युट्युबको च्यानलको नाम फिक्स भइसकेपछि त्यसपछि चाहिँ तपाईँले यहाँनिर ह्यान्डल राख्नुपर्ने हुन्छ। ह्यान्डल भनेको तपाईँको युट्युब च्यानलको युआरएल हो है। यहाँनिर तपाईँको जुन तपाईँले जे युट्युब च्यानलको नाम राख्नुभएको छ त्यही ह्यान्डल राख्नुहोला। जस्तो कि कुनै बेला यहाँनिर यो अभाइलेबल छैन भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर माथि 1 2 अर्थात् यस्ता कुनै पनि नम्बर सिम्बलहरू राखेर तपाईँले युनिक युआरएल राख्नुपर्छ। युआरएल चाहिँ युनिक हुनुपर्छ होइन, अरूसँग म्याच भएको हुनु हुँदैन। यहाँनिर जब तपाईँको युआरएल ठिक हुन्छ त्यसपछि यहाँनिर यतापट्टि यहाँनिर यो टिकको मार्क आउँछ। त्यसपछि टिक मार्क आइसकेपछि तपाईँको युआरएल ठिक छ भनेर तपाईँले बुझ्नुपर्छ है त। यो ह्यान्डलको काम के हो भने जस्तो तपाईँले यहाँनिर कुनै युट्युब ओपन गर्नुभयो भने यहाँनिर म तपाईँलाई देखाउँछु। जस्तो तपाईँको यहाँनिर @creative on भने तपाईँको यहाँनिर ह्यान्डल कसरी सर्च गर्यो भने तपाईँको च्यानल सर्च लिस्टमा आउँछ है त। त्यसैले ह्यान्डल चाहिँ तपाईँले अनिवार्य रूपमा राख्नुपर्छ। ह्यान्डल राख्नु अलिकति केयर गर्नुहोला, राम्रो तपाईँको च्यानलको नामसँग मिल्दो ह्यान्डल राख्नुहोला। तपाईँको च्यानलमा कसैले अरू नै ह्यान्डल अरूले नै बनाइदिएको छ भने त्यस्तो अवस्थामा पछाडि नम्बरहरू राखेर युनिक बनाउनु होला। अब त्यसपछि चाहिँ यहाँनिर तपाईँले आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सन तपाईँले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। तर डिस्क्रिप्सनमा तपाईँको च्यानलको नाम चाहिँ उल्लेख भएको हुनैपर्छ है त। अब युट्युबको यहाँनिर डिस्क्रिप्सन कसरी राख्ने भन्दाखेरि तपाईँलाई च्याट जिपिटी भन्ने त थाहा होला होइन। तपाईँले च्याट जिपिटी यसरी ओपन गर्नुहोला र च्याट जिपिटी ओपन गरिसकेपछि यहाँनिर लेख्नुहोला। अब यहाँनिर मैले एउटा युट्युब च्यानलको सर्ट डिस्क्रिप्सन लेख्नुहोस् भने त्यसपछि मेरो च्यानल चाहिँ क्रिएटिभ अन हो र त्यसपछि मेरो च्यानलको क्याटेगोरी चाहिँ टेक्नोलोजी हो भनेर लेखेँ भने यसले एउटा सानो युट्युब च्यानलको लागि डिस्क्रिप्सन हामीलाई प्रोभाइड गरिदिन्छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ हो, यति यहाँनिर प्रोभाइड गरिदियो। अब यसलाई हामीले यसरी कपी गरेर आफ्नो यहाँनिर डिस्क्रिप्सनमा गएर यसरी राख्नु होला। ओके, कपी नभएर रहेछ, कन्ट्रोल सी गरेँ मैले, त्यसपछि यता आएर कन्ट्रोल पेस्ट गरिदिएँ। यसरी राख्नु होला है त, अनिवार्य रूपमा राख्नु होला। अनि त्यसपछि यहाँनिर च्यानल युआरएल चाहिँ यो पहिला नै भएको हुन्छ। त्यसपछि कस्टम युआरएल पनि भएको हुन्छ। यदि तपाईँ नयाँ च्यानल हो भने यहाँनिर कस्टम युआरएल पनि तपाईँले चेन्ज गर्नु पाउनुहुन्छ। मैले पहिला नै चेन्ज गरिसकेको हुनाले मैले चाहिँ चेन्ज गर्नु पाउँदैन। अब त्यसपछि यहाँनिर तपाईँले सोसियल लिङ्कहरू पनि एड गर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिर तपाईँले यसमा टाइटलमा तपाईँको यहाँनिर जस्तो फेसबुक लेख्नु होला, अनि त्यसपछि यतापट्टि फेसबुक युआरएल दिनु होला। जस्तो यहाँनिर मैले इन्स्टाग्राम लेखेँ यतापट्टि र यतापट्टि यहाँनिर इन्स्टाग्रामको युआरएल राखिदिएँ। त्यसपछि मैले आफ्नो यतापट्टि वेबसाइटको नाम राखिदिएँ, यतापट्टि वेबसाइटको युआरएल राखिदिएँ। अनि त्यसपछि यतापट्टि चाहिँ कन्ट्याक्ट इन्फोमा चाहिँ आफ्नो कन्ट्याक्ट इन्फर्मेसन अर्थात् आफ्नो इमेल एड्रेस राख्नु होला। त्यसपछि यति राखिसकेपछि माथि यहाँनिर पब्लिस भन्ने अप्सन छ, यो पब्लिसमा क्लिक गरेर पब्लिस गरिदिनु होला है त। यो एउटा स्टेप भयो है त, यो चाहिँ एउटा स्टेप भयो। अब तपाईँले यति गरिसकेपछि तपाईँले अर्को स्टेप गर्नुपर्छ। अब तपाईँले यहाँनिर तल सेटिङ भन्ने अप्सन छ, यो सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँको मोबाइलमा यस्तो स्क्रिन ओपन हुन्छ होइन, तपाईँले यसरी जुम गर्नुहोला र जुम गरिसकेपछि तल जानुभयो भने यहाँनिर तपाईँको यहाँनिर यो सेटिङ भन्ने अप्सन हुन्छ, यो सेटिङमा यसरी क्लिक गर्नुहोला। र यसरी सेटिङमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर यो च्यानल भन्ने अप्सन हुन्छ नि, यो सेकेन्डमा च्यानल भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ बेसिक इन्फो भन्ने अप्सन छ। यो बेसिक इन्फोमा सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँनिर कन्ट्री अफ रेसिडेन्ट भन्ने अप्सन छ, यसबाट चाहिँ तपाईँले आफ्नो कन्ट्री यहाँबाट चुज गर्नुपर्ने हुन्छ है त। ओके, यहाँनिर म चाहिँ यो डेस्कटप स्क्रिनै राख्छु। म फेरि तपाईँको यहाँनिर सेटिङमा जान्छु र सेटिङमा गइसकेपछि यहाँनिर च्यानल भन्ने अप्सन छ, यसमा क्लिक गर्छु। अब सबैभन्दा पहिला चाहिँ तपाईँले यसमा आफ्नो नेपाल राख्नुपर्ने हुन्छ। नेपाल, यहाँनिर नेपाल देख्न सक्नुहुन्छ, नेपाल राखेँ। अनि त्यसपछि यहाँनिर तपाईँले के गर्नुपर्छ भने यहाँनिर किवर्ड भन्ने अप्सन छ नि, किवर्डमा चाहिँ तपाईँले यहाँनिर तपाईँको च्यानलसँग सम्बन्धित किवर्डहरू राख्नुपर्ने हुन्छ। अब तपाईँले गेस गर्नुपर्ने हुन्छ कसैले पनि तपाईँको च्यानललाई के भनेर सर्च गर्न सक्छन्।
यसो गेस गर्नु पर्यो। अब गेसको आधारमा तपाईँले यहाँनिर केही किवर्डहरू राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको क्याटेगोरी के हो, क्याटेगोरीसँग रिलेटेड कुनै पनि किवर्डहरू तपाईँले यसमा राख्नुहोला। यहाँनिर 500 वर्डसम्म राख्न मिल्छ। मैले चाहिँ 391 वर्ड राखेको छु। अब कसरी राख्ने भन्दा जस्तो कि च्यानलको नाम CREATI creative on मैले माथि राखिसकेको छु। यसरी जुन राख्न चाहनुहुन्छ यसरी टाइप गर्नुहोला, त्यसपछि यसरी कमा दिनुहोला। कमा दिइसकेपछि यहाँनिर नयाँ किबोर्ड भयो। अनि त्यसपछि DIPK Deepak BADAL कमा दिनुहोला, यसरी किबोर्ड राख्नुहोला। यसरी लगभग यहाँनिर 500 नपुगुन्जेलसम्म तपाईँले गेस गरेर एकदम राम्रा राम्रा किबोर्डहरू राख्नुहोला। र राखिसकेपछि यहाँनिर सेभ भन्ने अप्सन छ, यो सेभमा क्लिक गरिदिनु होला। र यति गरिसकेपछि तपाईँको च्यानल लगभग रेडी हुन्छ है त। सो यति काम गरिसकेपछि तपाईँको च्यानल अब चाहिँ 7 दिनसम्म वेट गर्नुपर्ने हुन्छ। लगभग कसैको 2-4 दिनमा सो हुन थाल्छ भने कसैको 7 दिनमा वेट हुन थाल्छ। जस्तो यदि तपाईँको भर्खरै तपाईँले भिडियो हाल्नुभएको छ, एक दुईवटा भिडियो हाल्नुभएको छ भने तपाईँले भिडियो हाल्दाखेरि भिडियोको टाइटलमा तपाईँले अनिवार्य रूपमा आफ्नो च्यानलको नाम मेन्सन गरिदिनु होला। यस्तो अवस्थामा के हुन्छ भने तपाईँको च्यानल जस्तो तपाईँको टाइटलमा पनि तपाईँको च्यानलको नाम, डिस्क्रिप्सनमा पनि तपाईँको च्यानलको नाम, युट्युब च्यानलको अबाउटमा पनि तपाईँको नाम, तपाईँको च्यानलको नाम र त्यसपछि किवर्डमा पनि तपाईँको च्यानलको नाम म्याच गर्यो भने त्यस्तो अवस्थामा युट्युबमा ऱ्याङ्क गर्ने सम्भावना धेरै हुन्छ। अर्थात् कसैले सर्च गर्यो भने त्यस्तो अवस्थामा टपमा जाने सम्भावना धेरै हुन्छ। त्यसैले सुरु सुरुमा भिडियो अपलोड गर्दाखेरि तपाईँले टाइटलमा र डिस्क्रिप्सनमा आफ्नो च्यानलको नाम चाहिँ उल्लेख गर्न चाहिँ नबिर्सिनु होला है त। सो यसरी साथीहरू तपाईँले आफ्नो च्यानललाई युट्युबको टप लिस्टमा आउनु अर्थात् सर्च गर्दाखेरि सर्च लिस्टमा आउन बनाउन सक्नुहुन्छ। सो यो सानो तरिका तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो तरिकाबाट तपाईँले आफ्नो च्यानललाई युट्युबको सर्च लिस्टमा आउने बनाउन सक्नुहुन्छ है त। सो ल त आजलाई यति नै। र युट्युब सम्बन्धी कुनै पनि अन्य जानकारीहरू लिन चाहनुहुन्छ वा अन्य कुनै समस्या छ भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो ल त आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।